आफूमा आत्मविश्वास भन्ने चिज चाहिँ डगमगाउनु हुँदैन रहेछ सर। म छोरी नै हो भने मेरो आमाले भन्नुभएको थियो मलाई, नभनेको होइन, छोरी मान्छे काठमाडौँमा गएर हाम्रो कोही पनि छैन, त्यहाँ केही पनि छैन, तिमी त्यहाँ गएर के गर्न सक्छु भनेर जान लागेको। त्यही दोहोरी साँझको प्लेटफर्मलाई टेकेर भर्याङ बनाएर म आज यहाँसम्म पुगेको। हामी जस्तो भुइँबाट आएको मान्छेलाई उठाएर आज यत्रो ठुलो कलाकार भनेर एउटा समाजले भन्ने बनाइदिनु भएको छ, त्यो त ठुलो काम गर्नुभएको छ होइन। मैले हेर्ने दृष्टिकोण त दोहोरी साँझ त मेरो मन्दिर हो सर। अरू कुराले भन्दा पनि अरू दायाँ बायाँ के हुन्छ के गरिन्छ त्यहाँबाट के पाइन्छ भन्दा पनि त्यो ड्रेस लाएर केटी मान्छेले हुन्छ नि राइफल भिरेर हिँडेको चाहिँ एकदम मन पर्थ्यो।
टक्कै मन पर्यो। जुन दिन थाहा पाउनुभयो कि नारायणजीले त्यति अथाह माया गर्नुहुन्छ, कस्तो महसुस भयो?
आँखाबाट आँसु आएको थियो सर। कैयौँ वर्ष भाडामा बसिसकेका बुवा आमालाई एउटा सामान्य घर किनेर राखेको थिएँ। अनि मम्मीले, आमा मैले हजुरलाई सानो घर किनिदिन सकेँ है भन्दाखेरि तिमीले मलाई महल किनिदिएको घर होइन भन्नुहुन्थ्यो कि।
धेरै राम्रो।
अनि
नमस्कार, स्वागत छ मनका कुरा विथ बसन्त चौधरी सिजन 2 मा, where heart speaks louder than words. म बसन्त चौधरी तपाईहरूलाई हार्दिक स्वागत गर्दछु एउटा यस्तो कार्यक्रममा जहाँ हामी जीवनका भावनाहरू, रहरहरू, सङ्घर्षहरू र सपनाहरूको कुरा दिल खोलेर गर्नेछौँ। आज म फेरि तपाईहरूलाई मसँगै एउटा भावपूर्ण यात्रामा लैजान आएको छु। आज मसँग हुनुहुन्छ कुराले भन्दा आफ्नो कामले चिनिएकी विलक्षण प्रतिभा, जसको आवाजले गाउँदेखि सहरसम्म र मुटुका कुना काप्चादेखि आत्मासम्म स्पर्श गर्न सफल भएको छ र उहाँको आवाजले एउटा परम्परा बचाउने मात्र होइन, देशलाई चिनाउने काम पनि गरेको छ। उहाँका बारेमा मैले जति कुरा गरे पनि कम हुन्छ। आउनुहोस्, उहाँका बारेमा तयार पारिएको यो सानो बायोपिक हेरौँ।
शान्तिश्री परियार नेपाली लोकदोहोरी क्षेत्रकी चर्चित एवं लोकप्रिय गायिका हुन्। सुदूर रोल्पाको विकट वामा गाउँमा जन्मिएकी शान्तिश्री बाल्यकालदेखि नै गीत संगीतमा रुचि राख्थिन्। गायन अवसरको खोजीमा 2064 सालमा काठमाडौँ आएकी शान्तिश्रीले लोकदोहोरी साँझबाट गायन यात्रा सुरु गरिन्। उनको पहिलो एल्बम घर छ तीन तल्ले भए पनि एकतर्फी माया बोलको गीतले उनलाई लोकप्रिय बनायो भने 2074 सालमा प्रकाश सपुतसँगको बोला माया गीतले उनलाई नेपाली संगीत क्षेत्रमा स्थापित गरायो। त्यसपछि गलबन्दी, तिमी र म जाम माया, गोर्खे खुकुरी, डाँडैको टुनी, लौननी भैया जस्ता थुप्रै हिट गीतहरू उनले दिइन्। हालै मात्र उनको गीत अरेली काँडैले युट्युबमा 10 करोड भ्युज पूरा गरी नेपाली लोक संगीतको क्षेत्रमा नयाँ रेकर्ड राखेको छ। यस्तै उनको स्वरमा रहेको चलचित्र खुस्माको गीत रुकुम मैकोटले पनि त्यसको दोस्रो दिनमै 100 मिलियन भ्युज प्राप्त गरी अर्को रेकर्ड कायम गरेको थियो। आफ्नो स्वरमा 3000 भन्दा बढी गीत रेकर्ड गराएकी शान्तिश्री परियार पछिल्लो समय नेपाली लोक संगीतको महत्त्वपूर्ण हिस्सा बनेकी छिन्। उनले एल्बममा मात्र होइन, चलचित्रहरूमा पनि सफल गीत गाउनुका साथै 500 भन्दा बढी मेला महोत्सव र प्रवासमा हुने कार्यक्रमहरूमा स्टेज प्रस्तुति दिइसकेकी छिन्। 2068 सालमा नारायण भुजेलसँग विवाह गरेकी शान्तिश्रीको परिवारमा एउटा सुन्दर छोरी पनि छिन्। हामी उहाँको खुसी पारिवारिक जीवन र साङ्गीतिक सफलताले शिखर चुमोस् भन्ने कामना गर्दछौँ।
म स्वागत गर्दछु शान्ति प्रियतमा।
धन्यवाद सर, धेरै धेरै धन्यवाद।
शान्तिजी, दोहोरीमा त तपाईँ आफ्ना प्रतिद्वन्द्वीहरूलाई लखेट्ने गर्नुहुन्छ। आज आफ्ना गीतहरूले कसलाई लखेट्नुहुन्छ? आज कसले जित्ला जस्तो छ तपाईँको गीत सङ्गीतले कि मनका कुराले?
आज मनका कुरामा आउन पाउनु मेरो लागि यो एकदमै भयङ्कर ठुलो अवसर हो।
र गीत सङ्गीतको माध्यमबाट मैले लखेट्ने होइन, मैले समेट्ने काम गरिरहेको छु। जसले मलाई चिन्नु हुँदैन थियो, जहाँ म थिएन त्यहाँसम्म म पुगिरहेकी छु होइन। गीत सङ्गीतको माध्यमबाटै, मेरो आवाजको माध्यमबाटै। त्यो हिसाबले लखेट्ने भन्दा पनि म संसारमा रहनुहुने नेपालीहरूको मनभित्र समेटिरहेकी छु र मैले पनि समेट्ने कोसिस गरिरहेकी छु सर।
अवश्य अवश्य नेपालीहरूले तपाईँलाई अवश्य समेटेका छन् मनभरि। नेपालको विकट स्थानबाट भाँडाकुँडाका आवाजहरू सुनिरहेका कानहरूले अचानक माइक्रोफोनको आवाज सुन्दाखेरि के फरक पाउनु हो? कुन चाहिँ आवाज प्यारो लाग्छ आजकल, भाँडाकुँडाको कि माइकको?
भाँडाकुँडाको आवाज त बेसली प्यारो छँदैछ आफ्नो ठाउँमा, तर मनले खोजेको आवाज चाहिँ माइकहरूको, साउन्ड सिस्टमहरूको, गीत सङ्गीतको आवाज रहेछ। मेरो मनले खोजेको चाहिँ, मेरो मनले र जीवनले खोजेको सायद त्यही कुरा रहेछ र मैले माथिबाट केही आशिष मिले पनि होला र मैले त्यो चिज थोडा बहुत मैले चाहिँ प्राप्त गर्न सकेको छु सर।
तपाईँको स्वर नै लोकको विधान हो जस्तो लाग्छ, लोकलहरीको विधान हो जसले दुखेको मन लेख्छ, रोएको आत्मा सम्झाउँछ र प्रेमको अधिकार सुनाउँछ। के भन्नुहुन्छ?
एउटा आवाजको माध्यमबाट सबै चिजहरूसँग रोएको मन सम्हाल्ने, दुखेको मनलाई मलम लगाउने, अनि आनन्दले बसेको मान्छेहरूलाई नचाउने, अनि कहिले नगाएको मान्छेहरूलाई पनि गाउँ गाउँ लाग्ने बनाउने एउटा स्वरको माध्यमबाट मैले यो चिजहरू गर्न सकिरहेकोमा चाहिँ मलाई एकदमै धेरै खुसी लाग्छ। र यहाँसम्म पुग्नको लागि जुन खालको सर्जकहरूले सिर्जना सुम्पिनुहुन्छ, म झ्याप्प देखिँदाखेरि मेरो आवाजको थ्रु म देखिन्छु, तर चाहिँ यहाँभित्र जोडिनुभएका सर्जकहरू जुन आजसम्म मैले अहिलेसम्म रेकर्ड गरेको धेरै गीतहरू, लगभग 3000 हाराहारीको गीतहरू, रेकर्डेड गीतहरू गाइरहँदाखेरि विश्वास गरेर यो हजुर सर 3000 जस्तो गीतहरू पुग्न आँट्यो अब मेरो।
3000।
अनि त्यसरी विश्वास गरेर जुन खालको सिर्जना, महत्त्वपूर्ण सिर्जनाहरू सर्जकहरूले विश्वास गरेर दिनुभयो, ती सिर्जनाहरूमाथि मैले आफ्नो सकेको कला प्रस्तुत गरेर न्याय दिने कोसिस गरेर गीत सङ्गीतको माध्यमबाट आज चाहिँ भनौँ न संसारमा रहनुहुने नेपालीहरूले लगभग लोकदोहोरी गीत सङ्गीत सुन्नुहुनेहरूले सुन्नुभएको छ।
त्यसो लोकदोहोरी गीतको पर्याय भन्नु नै शान्तिश्री हो भन्दा ठिक होला।
त्यसरी त अब भयङ्कर राम्रो चिजहरू पनि छ लोकदोहोरीमा। शान्तिश्री नै लोकदोहोरीको प्राय भन्न त मिल्ला नमिल्ला, तर अब त्यो हजुरहरूले बाहिरबाट अरूले भन्ने कुरा हो त्यो चाहिँ। अब
आजका पुस्ताहरू जब पाश्चात्य फ्युजनमा रमाइरहेका छन्, उनीहरूले लोकदोहोरीलाई कतिको आत्मसात गरिरहेका छन् जस्तो लाग्छ?
अहिले चाहिँ अब फाइनल्ली अहिलेको जेनेरेसनले पनि लोकदोहोरीलाई चाहिँ स्वीकारेको छ, आत्मसात गरेको छ भन्नुपर्छ। जस्तै अघि मात्र कुराहरू भयो, जस्तै अरेली काँडाको कुरा भयो, बोलमाया गलबन्दी हुँदै आएको मान्छे म। जस्तै बोलमाया गलबन्दी भनेको टिपिकल नेपाली लोकदोहोरी गीत हो, जुन नेपाली लोकगीत नेपाली समाजमा घटिरहेको घटनाहरूलाई समेटेर बनाइने एउटा गीत हो। त्यो गीतदेखिबाट हुँदै आज म चाहिँ अरेली काँडा हुँदै रुकुममै कोटसम्म आउँदाखेरि 100 मिलियन हाम्रो लगभग 3.25 करोड भन्छ होइन पपुलेसन हाम्रो, त्यति मात्र मान्छे भएको ठाउँमा सयौँ मतलब मान्छे 10 करोड मान्छे पटक त्यो गीत सुनिन्छ भने त्यो पक्कै पनि टिपिकल गाउँको लोकदोहोरी सुन्ने मात्रै मान्छेले सुनेर त पुगेको छैन होला, त्यो सबै सामु नेपालीहरूले।
पुगेन र त्यसको लागि प्रत्येक नेपालीले, किनभने गीत सुन्ने पनि एउटा एज हुन्छ हगि, त जुन गीत सुन्ने एज छ उसले 10 पटक कम्तीमा पनि हेरेको हुनुपर्छ 10 करोड पुग्नलाई।
हजुर हजुर हजुर, त्यो भएर पनि फराकिलो आयाम चाहिँ भएकै हो लोकगीतको होइन, लोकदोहोरीको जस्तो लाग्छ। अनि अहिले चाहिँ चलचित्रहरूमा जुन खालको गीतहरू आउने गर्थ्यो पहिले, त्योभन्दा डिफ्रेन्ट अहिले लोकगीत मिक्स नभएको चलचित्रहरू हुँदैनन् होइन। जस्तै रुकुममै कोटले पनि 100 मिलियन क्रस गर्यो, रुकुममै कोटो पनि आफैमा त्यो लोकगीत हो होइन, लोक विधाबाट आएको मेलोडी हो। अनि त्यो आधारमा त्यो गीत पनि त्यति धेरै मन पराइएको छ। भनेको मैले गाएको मात्र होइन, कैयौँ गीतहरू अहिले फिल्महरूमा आउने गीतहरू पनि लोकगीत समेटेर आएको छ। त्यो भएर पनि मैले लोक क्षेत्रबाट म आएको भन्दाखेरि एकदम गौरव लाग्छ सर।
धेरै राम्रो राम्रो। 3000 गीत गाइसक्दाखेरि र सामाजिक सञ्जालमा जुन ढङ्गले तपाईँको उपस्थिति रहेको छ, तपाईँका फलोवर्सहरू कुन एज ग्रुपका चाहिँ बढी छन्?
मेरो चाहिँ मिक्स नै छ जस्तो लाग्छ सर। मेरो चाहिँ कस्तो छ भने जस्तै बोलमाया सुन्ने भनेको अलिकति पहिलेको एजकोले हो होइन, अनि गलबन्दी भनेको मिक्स मान्छेहरूले सुन्नुभयो। जस्तै भर्खरको बच्चाहरूले पनि तपाईँको गीत सुनाएर हामी माम खुवाउँछौँ नि बच्चालाई भन्नेहरू पनि धेरै हुनुभयो होइन। अनि बुढापाका बच्चा यङहरू सबै चाहिँ नाच्नुभयो। अनि त्यसै गरेर अब अरू अरू गीतहरू जस्तै अरेली काँडा आयो, अब अरेली काँडा चाहिँ एकदम यङहरूको बिचमा चाहिँ छायो त्यो चाहिँ होइन। सबै खालको जेनेरेसन, अलि पुरानो जेनेरेसनभन्दा पनि नयाँ जेनेरेसनले चाहिँ एकदमै अरेली काँडासँग इन्जोय गर्नुभयो होइन।
इन्जोय गर्छन्।
अनि अहिलेको रुकुममै कोटो छ त्यो पनि मिक्स नै छ। जस्तै मेलोडीको हिसाबले सुन्यो भने चाहिँ अलिक पुरानो मान्छेहरूले टक्क सुन्ने जस्तो छ। अनि फेरि त्यो रुकुममै कोटो त्यो डान्स जुन खालको गरेर अहिलेको सामाजिक सञ्जालहरूमा जुन खालको प्लेटफर्महरूमा हामीले देख्यौँ त्यो चाहिँ अनि सबै एजको, त्यो माथि पनि एज मात्र नभएर नेपाली भाषीहरू जति हाम्रो सिक्किम दार्जिलिङतिर हुन्छ नि, असमतिर त्यहाँकोहरू इन्स्टामा मेसेज गर्नुहुन्छ तपाईँको गीत यस्तो भनेर भनेको सबै एजको र सबै नेपाली भाषीहरू सबै ठाउँकोले चाहिँ आत्मसात गरिरहनु भयो जस्तो लाग्छ।
अरेली काँडा च्वास्स च्वास्स सुन्दाखेरि कस्तो महसुस हुन्छ आफैलाई?
जुन खालको हाम्रो खेम सेन्चुरीजीको चाहिँ यसमा चाहिँ सङ्गीत छ, नेत्र अर्यालज्यूको यसमा चाहिँ शब्द छ, यो टिमले जुन खालको यो क्रिएसन गर्नुभयो र मैले त्यो गीत चाहिँ मैले लिने आत्म प्रयास गरेँ। हामीले सबैले मिलेर गर्दाखेरि अब नर्मल एउटा गाउँको कथालाई अलिकति फ्युजन गरेर चाहिँ म्युजिक भिडियो बनाऊँ भन्ने हिसाबले त्यो काम गरियो। जुन प्रकाश सपुत आफैले मोडलिङ गर्नुभएको छ, अञ्जली अधिकारी हुनुहुन्छ।
धेरै
त्यो टिममा काम गरिरहँदाखेरि ठिकठाकै होला अब भन्ने हिसाबले काम गरेको।
कतिको सजिलो महसुस गर्नुहुन्छ प्रकाश सपुतसँग काम गर्दाखेरि?
प्रकाश सपुत त अब मैले एकदमै सजिलो महसुस गर्छु सर, किनभने हामी प्रकाशको र मेरो, प्रकाशजीको र मेरो लगभग ब्याकग्राउन्ड उस्तै उस्तै नै, एकदम विकट गाउँबाट आएको मान्छे, एउटा लोकदोहोरी क्षेत्रमा दोहोरी साँझलाई प्लेटफर्म बनाएर आफूलाई चाहिँ त्यहाँबाट पाइला चालेको मान्छे, त्यो हिसाबले पनि त्यो पनि। अनि प्लस चाहिँ प्रकाशजीकै सृजना मार्फत चाहिँ मैले त्योभन्दा अगाडि पनि मैले राम्रो कामहरू गरि नै रहेको थिएँ, तर चाहिँ मलाई हुन्छ नि टर्निङ पोइन्ट नै हुन्छ नि ल शान्तिश्री भन्ने गायिका, एउटा बोलमायाको गायिका, गलबन्दीको गायिका भनेर जुन खालको प्लेटफर्म मैले त्यहाँबाट पाएँ, उहाँ मेरो सम्मान पनि त्यत्तिकै अनि सहकर्मी पनि त्यत्तिकै, हरेक कुरामा कम्फर्टेबल हुनुहुन्छ।
तपाईँलाई के लाग्छ आजका पुस्ताहरूले जुन अन्य भाषाका गीतहरूलाई प्रवर्धन गरिरहेका छन्, लोकगीतहरूलाई पनि त्यत्तिकै प्रवर्धन गरेका छन् जस्तो लाग्छ?
हजुर, त्यो कुरामा त खुसी नै लाग्छ सर। मेरो विचारमा सङ्गीतको कुनै भाषा हुँदैन, कुनै धर्म हुँदैन, कुनै जात हुँदैन होइन। सङ्गीत भनेको सबैतिरको सबै चिजहरू नै मिक्सअप हामीले सुन्न सक्छौँ होइन, गाउन सक्छौँ, त्यो राम्रो कुरा हो। तर त्यो सँगसँगै हामीले आफ्नो नेपाली कल्चरलाई पनि, नेपाली गीत सङ्गीतलाई पनि जुन खालको आत्मसात गरेर अहिलेको जेनेरेसन लगिरहनु भएको छ, त्यो अरू देशको गीत सुनोस् नसुनोस् भन्ने कुराले भन्दा पनि त्यो सुन्नु पनि पर्छ। फेरि म आफै सिङ्गर भएर जस्तै मैले मेरो मात्र गीत सुन्छु अथवा मेरो मात्र, बाहिरको चिजहरू पनि सिक्न जरुरी छ नि त, हामीले सुन्न जरुरी छ, उनीहरू कसरी प्रेजेन्ट भइरहेछ त्यो चिजहरू, कसरी प्रेजेन्ट गरिरहेको हुन्छ त्यो चिजहरूलाई। अनि त्यो हिसाबले सबै म्युजिकहरू सुन्न मजाले सकिन्छ, तर नेपाली गीत सङ्गीतलाई चाहिँ मुटुमै राख्दा फरक पर्दैन।
मुटुमै राख्नुपर्छ है।
हजुर पर्छ। हजुर,
कुमार बस्नेतका लोकगीत र आज शान्तिश्रीका लोकगीतसम्म पुग्दाखेरि कसरी तपाईँले चाहिँ मूल्याङ्कन गर्नुहुन्छ, कम्पेयर कसरी गर्नुहुन्छ?
कुमार बस्नेत सरको पालादेखिबाट उहाँ त मेरो बुवा भन्दा पनि अझ माथिल्लो लेभलको मान्छे, एज ग्रुपको मान्छे हुनुहुन्छ होइन। अनि उहाँका गीतहरू हामीले सुन्यौँ त्यो बेलामा। त्यो बेलादेखि यो बेलासम्म आइपुग्दाखेरि मान्छेले उहाँलाई जसरी स्वीकार्नु भएको थियो, त्यो बेलाको परिवेश फरक थियो होइन, त्यो बेलाको समय फरक थियो र पनि उहाँले त्यो बेला पनि हुन्छ नि लोकगीतहरूमा पनि हुन्छ नि एउटा खालको शृङ्गारिक शब्दहरू होइन, त्यो हिसाबले पनि उहाँले आउनु भएको, अलिकति गीत सङ्गीतमा थोरै चाहिँ उहाँले परिमार्जित चाहिँ गर्नु नै भएको, आमा तरुनी होइन, यस्तो यस्तो गीत, लिपस्टिक पाउडरले यस्तो यस्तो गीतहरू जो समाजमा चाहिँ अलिकति लोकगीतलाई पनि थोरै परिमार्जित गरेर लानुपर्छ भनेर चाहिँ उहाँले ल्याउनु भएको होला जहाँसम्म जस्तो लाग्छ।
छोरीभन्दा आमा तरुनी,
र आजसम्म आइपुग्दाखेरि पनि लोकगीतले राम्रै राम्रै नै ठाउँ लिइराखेको छ जस्तो लाग्छ।
एउटा महिला गायिका, लोक गायिकाले भोग्नु परेका चुनौतीहरू या भनौँ केही विकृतिहरू के छन् जस्तो लाग्छ समाजमा?
समाजमा महिला गायिकाले भोग्नुपर्ने कुराहरू गायिकाले मात्र नभएर हाम्रो समाजमा चाहिँ महिलाले चाहिँ अलिकति फरक दृष्टिकोणबाटै महिलालाई हेरिन्छ जस्तो लाग्छ। त्यो माथि पनि गीत सङ्गीतमा त ठुलो चुनौती छ होइन। त्यो माथि पनि म जस्तो एज ग्रुपमा आएर जुन 16 वर्ष राम्रोसँग पुरा नभएको केटी मान्छेले काठमाडौँ आएर सङ्घर्ष गरेर आफ्नो नामलाई स्थापित गर्छु गीत सङ्गीतमा भन्नुको लागि त भयङ्करै गाह्रो कुरा थियो। तर त्यो गाह्रो कुरा हुँदाहुँदै आफूमा आत्मविश्वास भन्ने चिज चाहिँ डगमगाउनु हुँदैन रहेछ सर। म छोरी नै हो भने मेरो आमाले भन्नुभएको थियो, मलाई नभनेको होइन, छोरी मान्छे काठमाडौँमा गएर हाम्रो कोही पनि छैन, त्यहाँ केही पनि छैन, तिमी त्यहाँ गएर के गर्न सक्छु भनेर जान लागेको, तिमी छोरी मान्छे हो। अरे म छोरी मान्छे हो, छोरी मान्छेले पनि गर्नु मिल्छ। मैले त्यो बेला आमासँग विद्रोह गरेर मैले काठमाडौँ आएको। अनि अर्को कुरा सरले यति भनिरहँदाखेरि कलाकारितामा त छँदैछ होइन, त्यो चिजलाई चिरेर म आज यहाँसम्म आएको होइन। धेरै चुनौतीहरू नभएको थिएन, थियो।
यहाँ आउनु अगाडिको मनमा खेलेका कुराहरू र आइसकेपछि आज जुन स्थानमा हुनुहुन्छ, यसरी पछाडि फर्केर हेर्दाखेरि कस्तो महसुस हुन्छ?
अहिले सम्झिँदाखेरि सर मान्छेमा आफैमा हिम्मतवाली चाहिँ हुनुवाला चाहिँ हुनैपर्छ, हिम्मत चाहिँ चाहिन्छ नै। आफूले छानेको क्षेत्रमा मैले यो गर्छु, मैले गरेरै छोड्छु, यो काम गर्नु नै छ भनेर लागि पर्यो भने रोकटोक गर्नको लागि सितिमिति कसैको पनि आँट हिम्मत हुँदैन रहेछ होइन। अनि अर्को कुरा मैले छोरीहरूलाई चाहिँ अगाडि अझ अहिलेको जमानामा त अब त्यस्तो छैन जहाँसम्म सबैजनाले छोरीहरूलाई राम्रो गर्नुपर्छ, पढाउनुपर्छ, लेखाउनुपर्छ, आफूले रोजेको क्षेत्रमा अगाडि बढाउनुपर्छ भन्ने त छँदैछ। मैले एउटा सानो इन्सिडेन्ट सरलाई एउटा सुनाउन सक्छु।
प्लिज प्लिज भन्नुहोस् न।
मैले यो 2 महिना अगाडिको मात्र एउटा कुरा थियो। एउटा ठुलो पढे लेखेको काठमाडौँमै खतरा घरको मान्छेहरूले पनि छोरीप्रतिको दृष्टिकोण चाहिँ फरक हुँदो रहेछ। म चाहिँ एउटा जिल्लामा प्रोग्रामको लागि जान लागेको थिएँ अनि बुद्ध एयरको प्लेनमा बसेँ म। मेरो सिटमा एकजना कोही हुनुहुन्थ्यो, उहाँ बस्नुभएको रहेछ। अनि उहाँले सोध्नुभयो, तपाईँ सिङ्गर हो? हजुर। तपाईँ शान्तिश्री हो? हो। उहाँले चिन्नुभयो। अनि त्यो प्रसङ्गमा कुरा हुँदै जाँदाखेरि प्लेन चाहिँ अलिकति हल्लिने हुन्छ नि, हल्लिने क्रम जारी रह्यो। अनि तपाईँ के प्रसङ्गमा उहाँले चाहिँ तपाईँ चाहिँ यदि तपाईँले कुनै बेला प्लेन चढ, तपाईँले पाइलट चाहिँ केटा छ भने चढ्नुहुन्छ, तपाईँलाई कम्फोर्टेबल होला कि केटी छ भने कम्फोर्टेबल होला भन्नुभयो होइन। अनि मैले के भने, पाइलट त पाइलट नै हो होइन, उहाँले प्लेन उडाउने हो, केटाकेटीसँग किन सर, किन यो कसरी यो कुरा सोध्नुभयो भनेको होइन। केटी मान्छे जति भने पनि मुटु सानै हुन्छ केटी मान्छेको, अनि केटी पाइलट र केटा पाइलटमा फरक पर्छ यो कुरा भन्नुभयो। अनि मलाई लाग्यो अनि किन यस्तो केटाकेटी, आखिर एजुकेसन त्यही नै हो, पाइलट पढ्नेले केटाले पनि त्यही पढ्छ, केटीले पनि त्यही पढ्छ, सर तपाईँले किन यसो भन्नुभयो भने मैले। अनि उहाँ चाहिँ फेरि प्रोफेसनमा चाहिँ इन्जिनियर हुनुहुँदो रहेछ क्या, इन्जिनियर हुनुहुन्छ जस।
अच्छा, पढा लेखा मान्छेको पनि त्यस्तो विचार
Thank you so much sir. त्यत्तिको लेभलको मान्छेले छोरीलाई के बनाउने भनेर उहाँले पक्कै पनि पाइलट पढ्छु छोरीले भन्यो भने चाहिँ उहाँले छोरीलाई पढाउनुहुन्छ कि हुँदैन जस्तो लाग्यो। त्यो भएर छोरीमा विभेद त्यो बेलादेखिबाट मेरो त्यो अनपढ एक अक्षर पढ्न नसक्ने आमाले त छोरी हो किन जान्छस् भन्नु त छँदै थियो, तर म जो इन्जिनियर हो भन्नुहुन्छ प्रोफेसनले होइन, तर उहाँले त्यो प्रसङ्ग निकाल्दाखेरि मलाई अचम्म लागेको थियो सर। त्यो भएर अहिले पनि मान्छेहरू त्यो सोच बोकेर हिँडिरहनु भएको छ।
छ।
हजुर
त्यो तपाईँको अलिकता हाम्रो न्यारो थिङ्किङ चाहिँ अझ पनि बाँकी नै छ।
हजुर हजुर सर, हजुर हजुर हजुर।
प्रिय दर्शकवृन्द, एउटा छोटो व्यापारिक विश्राम लिनेछौँ र त्यसपछि तुरुन्तै हामी हाजिर हुनेछौँ।
केशरले रङ्गिएको यो नौलो खुसी, मायाले लाडिएका यी मनमानी, उन्मुक्त मुस्कानमा बेरिएको चञ्चलता, हरेक अवसरमा मिसाउँदै नयाँ विश्वासको मिठास र आशाको स्वादले बनाउँछ हर पल हर नातालाई खास।
म बसन्त चौधरी। 4 दशकको मेरो लेखन यात्रामा मैले कविता लेखेँ, गीत लेखेँ, कथा लेखेँ, लेख रचना लेखेँ। तपाईहरूले मन पराइदिनु भयो। मेरो यस लेखन यात्राको क्रममा अब म एउटा प्रेम उपन्यास लिएर तपाईहरूमाझ आउँदैछु।
ब्रेकपछि हार्दिक स्वागत छ प्रिय दर्शकवृन्द। शान्तिजी, यो दोहोरी साँझहरू वास्तवमा लोक सङ्गीत प्रवर्धनको लागि सही बाटो हो कि यसलाई चाहिँ बढी कमर्सियलाइज गरेर यसको मौलिकतालाई अलि धमिल्याउने यसले काम गरिरहेको छ जस्तो लाग्छ?
दोहोरी साँझले एउटा कलाकारको लागि, एउटा सच्चा कलाकार बनेर बन्छु भनेर आउनेको लागि ठुलो प्लेटफर्म हो दोहोरी साँझ आफैमा। र अर्को कुरा छ अहिलेको अलिकति व्यावसायिकतातिर अलि धेरै गइयो कि हुन्छ नि, हाम्रो आफ्नो कल्चरप्रति अलिकति कमी भयो कि भन्ने चाहिँ अब केही दोहोरी साँझहरूमा त्यस्तो अलिकति अलि बढी व्यावसायिक मुखी भइयो कि भन्ने चाहिँ त्यस्तो चिजहरू देखिन्छ। तर त्यो चिजलाई प्लिज दोहोरी भनिसकेपछि, दोहोरी साँझ भनिसकेपछि हामी चाहिँ व्यावसायिकता त छँदैछ, त्यो गर्नु पर्यो होइन। बिजनेस त्यत्रो कलाकारलाई जागिर दिनुहुन्छ, हामी जस्तो भुइँबाट आएको मान्छेलाई उठाएर आज यत्रो ठुलो कलाकार भनेर एउटा समाजले भन्ने बनाइदिनु भएको छ, त्यो त ठुलो काम गर्नुभएको छ होइन उहाँहरूले। तर चाहिँ थोरै आफ्नो संस्कार र संस्कृतिलाई पनि जोगाइराख्नु होला भन्न चाहन्छु।
यहाँले पनि बागबजारमा रमाइलो चौतारी
चौतारी हजुर।
अहिले पनि कन्टिन्यू नै छ,
छैन सर, मेरो अहिले भयो, मेरो दोहोरी साँझ छुटेको 8-10 वर्ष जस्तो भयो। मैले चाहिँ जिन्दगीको सिङ्गो 9 वर्ष चाहिँ मैले दोहोरी साँझहरूमा मैले पनि आफ्नो जिन्दगी योगदान चाहिँ दोहोरी साँझलाई दिएको छु सर। त्यही दोहोरी साँझको प्लेटफर्मलाई टेकेर भर्याङ बनाएर म आज यहाँसम्म पुगेको।
त्यो पनि एउटा कला हो नि होइन र? दोहोरी किन हामी त्यसलाई चाहिँ अलग दृष्टिकोणबाट हेर्छौँ जस्तो लाग्छ?
हजुर
दोहोरी साँझ भन्दाखेरि नै त्यसप्रति हेर्ने एउटा दृष्टि र लोकसङ्गीत भन्दा साथ एउटा हेर्ने दृष्टिमा धेरै फरक देख्छु म।
हजुर, यस्तो हो सर, फरक दृष्टिकोणले कस्तो हुन्छ भने दोहोरी साँझलाई त मैले गर्ने त मैले हेर्ने दृष्टिकोण त दोहोरी साँझ त मेरो मन्दिर हो सर।
हस्,
दोहोरी साँझ नभएको भए आज म यहाँ हुँदै हुँदैन थिएँ कुनै पनि हालतमा। त्यो भएर चाहिँ दोहोरी साँझलाई चाहिँ राम्रो नराम्रो भन्दा पनि दोहोरी साँझ व्यवसायहरू जो हुनुहुन्छ उहाँहरूले जुन खालको दोहोरी साँझको मार्फतबाट कति मान्छेलाई रोजगार पो दिइरहनु भएको छ त। हाम्रो जस्तो देशमा होइन, बिहान के खाउँ बेलुका के खाउँ, हामी जस्तो गरिबको बच्चाहरू त त्यस्तो अवस्थाबाट आएको मान्छेलाई जागिर दिनुहुन्छ, काम दिनुहुन्छ, अनि त्यहाँबाट कला प्रतिभा निखारिन्छ। त्यहाँ गएर सिधै क्लास लिनुपर्छ अथवा म्युजिक सिक्नुपर्छ भनेर थाहा नभएको मान्छेलाई सुरतालको ज्ञान त्यहीँबाट हुन्छ, त्यहीँबाट हे भन्न सिक्छ, हा भन्न सिक्छ, गाउन सिक्छ। अनि त्यो हो दोहोरी साँझ आफैमा नराम्रो छैन सर, दृष्टिकोण मात्रै राम्रो हो। हामीले हेराइ सुधार्यौँ भने, दृष्टि सुधार्यौँ भने अरू सुध्रिन्छ।
दोहोरी साँझ यो परम्परागत एउटा विधि विधानभित्र बाँधिएको छ त,
अहिलेको समयमा त्यति धेरै बाँधिएको पनि नहोला सर, किनभने हामी व्यवसायमूलक पनि त भयौँ नि त।
जरुरी छ कि छैन बाँधिनु?
बाँधिनु जस्तै परिमार्जित हुनुपर्छ होला सर कति चिजहरू। जस्तै दोहोरी साँझमा पहिले म दोहोरी साँझमा एन्ट्री गर्नुभन्दा अगाडि चाहिँ जस्तै पलेटी मारेर हुन्छ नि दोहोरी, जस्तै त्यो गाउँमा गाइने स्टाइलले त्यो बेला गाउनुहुन्थ्यो अरे। अनि बिस्तारै म आउने बेलासम्म उठेर टक्क हुन्छ नि हातको हावा हल्का दिएर गाउने चलन आइसकेको थियो। अनि अहिले गएर अब दोहोरी साँझहरूमा त्यहाँनिर कल्चरल डान्सहरू पनि राखेको हुन्छ होइन, अनि नाच्दै नाच्दै गाउनेहरू हुन्छ, गाउने सिस्टम हुन्छ, परिमार्जित भएको छ समयअनुसार। बाहिरको जस्तै समाजले दोहोरी साँझ हेर्न जाँदाखेरि के चाहिँ अपेक्षा गरेर जान्छ त, त्यहाँ गएर अलिकति नाचौँ रमाऊँ, अलि दुःख भुलौँ भनेर गएको हुन्छ, त्यो चाहिँ भएको छ।
तर अहिले त दोहोरी साँझ चाहिँ आइटम सङ जस्तो भइसक्यो भन्छन् नि।
त्यही त अब अलि बढी व्यावसायिकताप्रति मात्रै झुकाव भयो कि अलिकति आफ्नो कल्चरतिर पनि झुकाव राख्ने कि भन्ने चाहिँ लाग्छ।
के लाग्छ तपाईँ लोकगायिका नभएको भए जीवनमा के गर्नुहुन्थ्यो होला?
लोकगायिका नभएको भए चाहिँ मलाई चाहिँ सानो पसल गर्थेँ होला सर, किराना व्यवसाय गर्थेँ होला कि त मैले, कि त मलाई चाहिँ प्रहरी हुन्छ नि, प्रहरी बन्न एकदम रहर थियो। हजुर, त्यो दुईवटा अब मेरो दुःख सुख गर्दै सानो पसल चलाउँदै थिएँ कि मैले चाहिँ खासमा मम्मीले इस्टाब्लिस गरिदिनु भएको, अनि त्यो पसललाई नै बढाउँथ्यो होला, अनि त्यो नै गर्थेँ होला, कि त प्रहरी बन्न रहर थियो। अब सामान्य एउटा
किन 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 अरूलाई चुट्न मन लाग्छ?
होइन, त्यो भएर होइन, त्यो भएर चाहिँ होइन, त्यो बेलामा चाहिँ हुन्छ नि।
होइन, जस्ट जोक गरे माई, मेरो सम्मान छ प्रहरीहरूलाई।
हजुर हजुर, होइन मजा आयो। हजुर हजुर सर, हजुर। अनि त्यो टाइममा चाहिँ अब केटी मान्छेहरूले टक्क ड्रेस लगाएर हुन्छ नि, प्रहरीको ड्रेस लगाएर, त्यो कस्तो थियो भने निलो सर्ट अनि होइन निलो चाहिँ प्यान्ट अनि सर्टको कलरलाई के भन्छ त्यसलाई, कस्तो आकाशे निलो, हो त्यस्तो टाइपको लगाएर केटीहरू चिटिक्क परेर हिँडेको चाहिँ मलाई मन पर्थ्यो।
आकाशे निलो
अरू कुराले भन्दा पनि अरू दायाँ बायाँ के हुन्छ के गरिन्छ त्यहाँबाट के पाइन्छ भन्दा पनि त्यो ड्रेस लगाएर केटी मान्छेले हुन्छ नि राइफल भिरेर हिँडेको चाहिँ एकदम मन पर्थ्यो।
टक्कै हेर्ने मन पर्ने, स्मार्ट देखिन्।
हजुर, त्यो चाहिँ मन पर्थ्यो।
दोहोरी प्रतिस्पर्धा चाहिँ सामाजिक मनोवैज्ञानिक थेरापी पनि हो भन्छ। यो खालि सङ्गीत मात्रै होइन कि आफैमा एउटा थेरापी हो सङ्गीत। कतिको त्यसलाई चाहिँ
हजुर सर, दोहोरी प्रतिस्पर्धा भनेको कस्तो हो भने जस्तै त्यो चिजले एकैछिनमा त्यो सोच जुन खालको हुन्छ त्यो दोहोरी प्रतिस्पर्धा गर्न सक्ने दिमाग जो हुन्छ त्यो अलिकति डिफ्रेन्ट चाहिँ हो होइन। जस्तै कम्पिटिसन हामीले गाउँदाखेरि मैले हजुरको विषयमा मैले शिरदेखि पाउसम्मको कुरा मैले दोहोरीबाट भन्न सक्छु, मनको कुरा पनि त भयो नि त होइन। सबै चिजहरू त्यो शब्द मार्फत चाहिँ निकाल्न सक्छ। जुन सङ्गीत जोडिएको हुन्छ सङ्गीतसँग शब्द जोडिएको हुन्छ, शब्दसँग वास्तविकता जोडिएको हुन्छ दोहोरीमा चाहिँ। अनि त्यो चिजहरू गरिरहँदाखेरि त्यो सुन्नेलाई पनि ध्यान दिएर हुन्छ नि, त्यो चिजलाई जसले चासो राख्नुहुन्छ चासो राखेर सुन्नुभयो भने सुन्नेको लागि पनि त्यो अद्भुत लाग्छ र गाउनेको लागि पनि आत्मसन्तुष्टि हुन्छ। सबै चिज मिल्छ त्यहाँ, सुर, सङ्गीत, शब्द र भावना सबै जोडिएको हुन्छ।
त्यस्तो माहौलमा चाहिँ कुनै एउटा विकृत मानसिकता भए व्यक्ति आइदियो भने त्यो बेला चाहिँ पहिलो विचार के आउँछ तपाईँको दिमागमा?
अब गाउँदा गाउँदै गाउने दोहोरो पर्ने साथी चाहिँ त्यस्तो पर्दियो भने अब त्यो बेलामा यस्तो हुन्छ, आफूले कि त आफू त्यही लेभलमा गएर गाउनु पर्ने हुन्छ कि त आफू सम्हालेर त्यसलाई पन्छाउनु मिल्ने पनि हुन्छ। त्यहाँ उसले जसरी लग्यो त्यसरी जानुपर्छ भन्ने हुँदैन, त्यसलाई पन्छ्याएर आफ्नो वेमा आफूले घिसारेर लिन पनि सकिन्छ।
आफूले घिसारे
हजुर, त्यो चाहिँ आफ्नो मैले चाहिँ केसम्म गर्नु मिल्छ भन्ने कुरा आफूले दिमागमा राखेर
कि त अर्कोले तानेर लैजान्छ कि आफूले घिसार्न सक्नु पर्यो?
आफूले घिसार्नुपर्छ। त्यो क्षमता आफूमा त्यति चाहिँ चाहियो होइन। तर उसले यो गायो भन्दैमा उसको लयमै उसको लाइनमा गइयो भने त्यो नराम्रो नै हुनसक्छ। विकृति हिसाबले आएको छ भने त त्योसँग त डिबेट गर्नु पऱ्यो नि त। दोहोरी गाउने कला भनेको त सामान्य कला त होइन, अनि त्यो कलाले त आफूतिर लानु पऱ्यो नि त होइन। त्यो गर्न सकिन्छ मजाले।
कुनै त्यस्तो घटना सम्झिनुहुन्छ?
गाउँदाखेरिको त धेरै छ सर, त्यस्तो धेरै छ। मैले यही मात्रै भन्ने, मैले गाउँदाखेरिको एउटा चाहिँ के याद छ भने म काठमाडौँ आएको 64 साल, 65, 66, 67 सालतिर म एउटा दोहोरी कम्पिटिसनमा गरेको थिएँ, कम्पिटिसनमा भेटेको थिएँ। अनि जुन कम्पिटिसनमा यस्तो भएको थियो कि हामीले गाउने अरू रुने भएको थियो। किनभने कन्डिसन कस्तो आएको थियो भने उहाँको चाहिँ उहाँले कस्तो स्टोरी चाहिँ कस्तो लिएर आउनुभयो भने श्रीमती चाहिँ बितिसकेको छ अनि उसको दुईवटा सन्तान पनि छ अनि उसलाई म मन परिरहेको छ अनि त्यो दुईवटा सन्तानले दुःख पाउला कि मसँग सङ्गत गर्यो भन्ने पनि छ, तर उसलाई म चाहिएको पनि छ, उसलाई दुईवटा सन्तान पनि चाहिएको छ।
पनि छ।
अनि त्यो समेटेर गाउँदाखेरि हुन्छ नि त्यो माहौलै हुन्छ नि रुवाबासी जस्तो भएको थियो कि मैले उसको कथामा चाहिँ म ढलेको थिएँ, म तिम्रो लागि एभ्रिथिङ म जे पर्छ गर्न सक्छु, तिमी नआत्त्यौ, तिम्रो लागि म छु भनेको थिएँ। त्यो बच्चाहरूको लागि म चाहिँ म आफै गुड बनेर चाहिँ त्यो बच्चाहरूलाई चारो खुवाउने काम गर्छु भनेर मैले गाएको थिएँ। अनि त्यो बेला माहौल चाहिँ एकदम स्तब्ध भएको थियो, त्यो चाहिँ नबिर्सिने खालको छ।
नारायणजी पनि दोहोरी गाउनुहुन्थ्यो अरे,
नारायणजी चाहिँ त्यसरी प्रोफेसनल्ली गाउने चाहिँ होइन होइन, रहरले मात्र गाउने, तर त्यस्तो मिलाएर गाउन सक्ने चाहिँ होइन नारायणजी चाहिँ दोहोरी चाहिँ। तर लेख्नु चाहिँ
तर यस्तै यस्तै गीतहरू गाएर नै नारायणजीसँग सम्बन्ध स्थापित भयो कि
नारायणजीसँग मेरो दोहोरी पहिलोचोटि उहाँलाई इम्प्रेस परेको कुरा चाहिँ के रहेछ भने उहाँको बाबा चाहिँ बितिसक्नु भएको रहेछ अनि दसैँमा टिका लगाउन नमिल्ने रहेछ। अनि उहाँले चाहिँ त्यो स्टोरीमा चाहिँ गाउनुभएको थियो, मेरो बाबा छैनन्, टिका लगाउन मिल्दैन, यस्तो त्यस्तो। अनि मैले चाहिँ अब बाबा नभए पनि आमा त छन् नि त, तिमी आमाको लागि हुन सक्छौ र म साथ दिन्छु तिमीलाई, यस्तै टाइपको के गाएको रहेछु। अनि त्यो शब्दले चाहिँ उहाँलाई इम्प्रेस परेको रहेछ, मन छोएको रहेछ उहाँको।
मन छोएको।
अनि त्यो हिसाबले चाहिँ उहाँले चाहिँ ल राम्रो गायो भनेर मनमा बसेको मान्छे त्यो दिनदेखि मनमा।
र 4 वर्ष तपाईँले थाहा नै पाउनु भएन कि तपाईँ उहाँको मनमा बस्नुभयो भन्ने।
सर, लगभग थाहा नपाई नपाई जस्तो अलिकति म यङ एज पनि थियो होइन। अनि अब केयरिङहरू यता त्यता फोन मार्फत कुराहरू हुँदा पनि अब मैले चाहिँ नर्मली कुरा गर्ने मान्छे जस्तो लाग्थ्यो। त्यति धेरै थाहा नपाई नपाई चाहिँ त्यो शब्दहरूले प्रेममा बसेको रहेछौँ भन्ने कुरा अलि पछि थाहा भयो।
जुन दिन थाहा पाउनुभयो कि नारायणजीले त्यति अथाह माया गर्नुहुन्छ, कस्तो महसुस भयो?
आँखाबाट आँसु आएको थियो सर। खासमा कसरी थाहा भएको भने त्यो उहाँले मलाई अथाह प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ अलिअलि हामी फोनमा संवादहरू त हुन्थ्यो नै, कुरा हुन्थ्यो, एउटा हुन्छ नि ल कुरा गरिराख्ने मान्छे हो भने जस्तो। तर उहाँले चाहिँ काठमाडौँको गङ्गाबुमा म बस्थेँ कोठा भाडामा, अनि उहाँको चाहिँ आमा बित्नुभयो कि, अनि आमा बितेर चाहिँ उहाँ क्रियामा बस्नु भएको थियो। तर फोनमा कुराहरू चाहिँ हुन्थ्यो, फेरि मेरो त आमा यस्तो हुनुभयो नि भन्ने, ए हो र ल भन्ने भयो। अनि त्यही बेला मलाई घरबेटीले कुकुर पाल्नु भएको थियो, कुकुरले टोक्यो कि मलाई, अनि कुकुरले टोक्यो, अनि मैले पनि मलाई कुकुरले टोकेर काममा पनि जान सकिनँ भनेर यस्तो कुरा गरेको।
ए
अनि हो र भन्ने भयो, कुराकानीहरू हुन्थ्यो, आफ्नो केयर गर यता त्यता भन्नुहुन्थ्यो। तर पछि त त्यो 13 दिन क्रिया सकेर अनि 14 दिन पुगेपछि उहाँ काठमाडौँ आएपछि अनि एकैछिन गङ्गाबु चोकमा आउनु न म भेट्छु भन्नुभयो। अनि किन हो म त आउन सक्दिनँ भनेको, बिस्तारै आऊ भन्नुभयो। अनि गङ्गाबु चोकमा पुग्दाखेरि अनि एउटा विवाह हुन्छ नि, त्यो विवाह किनेर लिएर अनि त्यसपछि घिउ एक बट्टा घिउ लिएर आएर, अनि उहाँ चाहिँ क्रियाबाट उत्रेको मान्छे कस्तो हुन्छ है, परेलाहरू सबै काट्दो रहेछ, अनि हुन्छ नि पुरै अनुहारहरू फुलेको, कस्तो गाह्रो भएको, तर पनि उहाँले मेरो लागि चाहिँ त्यो लिएर आउनुभयो होइन। अनि त्यो चिजहरूले चाहिँ छोएको थियो, ल माया गर्ने, हजुर मुटु चाहिँ उसको त्यस्तो अवस्थामा पनि मलाई केयरिङ, अलि ज्यादै केयरिङ भन्ने जस्तो प्रेमको महसुस चाहिँ त्यहाँबाट भएको
मुटु छोयो। शान्ति स्वरको धनी जस्तै रूपको पनि धनी छौ। कहिले चलचित्रतिर जाने इच्छा,
थियो। छैन सर, चलचित्रतिर जाने इच्छा नै छैन मलाई। किन हुन्छ नि, एउटा हरेक व्यक्ति कुनै एउटा चिजको लागि बनेको हुन्छ होइन, त्यो म गाउनुको लागि बनेको जस्तो लाग्छ। त्यस कारणले अरू सोच आउँदैन मलाई, स्टिल गाउनु छ।
कहाँसम्म पुर्याउने विचार छ यो कलालाई?
मैले कहाँसम्म पुर्याउने भन्दा पनि कलाले मलाई कहाँसम्म पुर्याउँछ भन्ने हो सर होइन। आज जहाँसम्म छु त्यो चिजलाई चाहिँ बचाइराख्न सकौँ र निरन्तरता यसमै रहिरहन सकौँ। बाँकी दिन कहाँसम्म पुग्छ त्यो पुगेकै दिनमा थाहा होला सर।
कुनै विदेशी कलाकारहरूसँग लोक सङ्गीतमा सहकार्य गर्ने इच्छा छ?
इच्छा छ नि सर।
कोसँग गर्ने इच्छा छ?
अब मलाई त्यस्तो अवसर मिल्यो भने अब त्यो त सपना नै भयो नि त, सपना देख्न त पाइयो होइन,
सपना त विपना हुन्छ नि,
सपना देख्न पाइयो। मलाई श्रेया घोषालसँग गाउनु पाएँ, हजुर, विदेशी कलाकार, अनि नेहा कक्कर, अब उनीहरू मनपर्छ मलाई होइन।
इच्छा छ त्यो जेनेरेसनका उनीहरूसँग चाहिँ
हजुर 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 हजुर, अरिजित सिंह अहिलेको अब त्यो अवसर त अब त्यो सपना नै हो नि त, कल्पना गर्नु त पाइयो, तर अब
श्रेया घोषालसँग चाहिँ पायो भने गाउने एउटा सपना,
हजुर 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 एकदमै मनपर्ने।
कुनै खास कारण?
खास कारण चाहिँ अब उहाँको आवाज नै हो, आवाज नै हो उहाँको एकदमै धेरै मनपर्ने आवाज। हजुर लेख्नु भएको गीत पनि उहाँले मैले सुनेको छु उहाँको।
मेरो झन्डै झन्डै
हजुर
6वटा जति गीत मेरो गाएकी छ।
हजुर, मैले एउटा चाहिँ राम्रोसँग सुनेको छु हजुरले।
असाध्यै सरल स्वभावकी छ
हजुर हजुर हजुर,
श्रेया। एउटा पृथक प्रश्न गरौँ है,
हुन्छ सर,
हुन त मलाई थाहा छ तपाईँ असाध्यै राम्रो गाउनुहुन्छ, तर कुनै गीत गाइसकेपछि आफैले ह्याट कस्तो गीत गाइएछ भन्ने कहिले त्यस्तो परेको छ?
छ सर, छ।
कुन गीतमा? कुनै कारणले जवाब दिन चाहनुहुन्न भन्ने म प्रेसर गर्दिनँ है, किनभने व्यावसायिक कुरा हुनसक्छ।
म जवाफ चाहिँ हजुर हजुर, मैले जवाफ चाहिँ अब त्यो क्लियरली भन्दिनँ, अब धेरैले बुझ्नु पनि होला। मैले यो वर्ष एउटा गीत गाएको थिएँ, त्यो गीतको त्यस्तै त्यस्तै पर्यो। अब गीतमै भन्दा पनि सबै चिजहरू मिक्स हुँदै आउँदाखेरि अब मैले चाहिँ एकदम आफ्नो बोझ जति आफ्नो शिरमा परेको थियो, त्यो हिसाबले पनि मैले नगर्न पनि खोजेको हो होइन। अनि त्यो जोडियो, त्यस्तै भयो, त्यो समयमा त्यो नै भोग्नु थियो, त्यो भएर त्यो भोगियो। तर काश मैले नगरेको भए भन्ने चाहिँ लागेको थियो।
लागेको थियो।
हजुर,
हिन्दी गीत कहिले गाउनुभएको छ?
गाउँछु सर। मैले दोहोरी साँझमा हुँदाखेरि हिन्दी गजलहरू रेकर्ड चाहिँ गरेको छैन।
रेकर्डहरू पनि गर्नुभएको छ? प्रिय दर्शकवृन्द, एउटा छोटो विश्रामपछि पुनः उपस्थित हुनेछौँ, तबसम्म कहीँ नजानुहोला।
Norvic International Hospital has witnessed the growth and development of Nepali community for a long time. We have evolved alongside our patients, providing them with compassionate care during their toughest times. Despite various challenges, we have remained resilient, optimistic, and worked towards a healthier future. Over the years, we have grown from strength to strength, becoming a trusted name in Nepal's healthcare sector. With state-of-the-art facilities, renowned specialists, and commitment to innovation, Norvic has transformed the country's healthcare landscape, paving the way for new technology and modern medical practices. As we celebrate our 30th anniversary, we want to thank our patients, partners, and staff for their trust and support. Here's to another 30 years of compassionate care.
टक्कसँग जुन टुट्यो, छको चिप्समा घुल्यो। कठोर स्वभावको ऊ पनि बिस्तारै पग्लन थाल्यो। मिठा ती चाहनाहरूका ढोका अनि आफै खुल्न थाल्यो। चुलबुले अनि लापरवाह मन रमाएर उफ्रिन थाल्यो। सम्बन्ध जोगाउन होस् या बनाउन, पशुपति कुकिज।
कार्यक्रम मनका कुरा विथ बसन्त चौधरी सिजन 2 मा पुनः स्वागत गर्दछु। हाम्रो प्रोग्राममा दुईटा सेगमेन्ट, एउटा गाउँखाने कथा र उखान टुक्का छ।
हजुर,
है, तपाईँ त गाउँखाने कथा मलाई लाग्छ सजिलैसँग जवाब दिन सक्नुहुन्छ होला। गाउँ घरमा बसेर हुर्केको त्यहीँकै मानौँ यो दैनन्दिनी नै हो त्यहाँको उखान टुक्काहरू भन्नु या गाउँखाने कथा। पाँचवटा गाउँखाने कथा पहिलो सेगमेन्टमा छ, त्यसको चारवटा अप्सन्सहरू पनि छन् र पाँचवटै प्रश्नहरूको या गाउँखाने कथाहरूको तपाईँले उत्तर दिनुभयो भने नर्विक इन्टरनेसनल हस्पिटलका तर्फबाट हेल्थ भाउचर हामी उपलब्ध गराउनेछौँ।
म प्रयास गर्नेछु सर।
आमा बोक्सी छोरी सुकुमारी के हो? आमा बोक्सी छोरी सुकुमारी के हो? ए कमलको फुल, बी गुलाबको फुल, सी सूर्यमुखी फुल, डी सयपत्री फुल।
बी गुलाबको फुल।
बी गुलाबको फुललाई रजिस्टर गर्नुहोस् प्लिज। कसरी थाहा पाउनुभयो?
किनकि आमा बोक्सी छोरी सुकुमारी भनेको गुलाबमा काँडा हुन्छ, अनि अब गुलाबको त फुलै कस्तो हुन्छ।
Very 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 intelligent. Kaliganga Gaurighat 32 हाँगा एउटै पात के हो? ए जिब्रो, बी डुङ्ग्रा, सी लहना, डी माछा।
यो चाहिँ मलाई औ, माछा हो कि? मलाई जिब्रो जस्तो लागिरहेको थियो, तर जिब्रो भने मिल्थ्यो जस्तो लाग्यो।
Sorry, give me right answer please. जिब्रो।
भन्न खोजेको थिएँ मैले, कस्तो मैले भन्न खोजेको थिएँ।
कालो ओडारमा लहरै जन्ती के हो? ए सुरुङ खनेको, बी मेला हिँडेको, सी झरना झरेको, डी कमिलाको ताती।
डी कमिलाको ताते।
एउटा जनावरको चार थाम एक सिङ के हो? ए हात्ती, बी गजुर, सी गैँडा, डी मुकुट।
हात्ती हो? ए हात्ती।
Wrong answer, that's wrong answer. गैँडा। हात्तीको कहाँ सिङ हुन्छ र? आफू भने निर्जीव हो, आकार चार पाटो, हिसाब गर्न थाल्यो भने मानिस भन्दा पनि टाठो, के हो? A calculator, B accountant, C mobile, D bank खाता।
A calculator.
तपाईँले तिनवटा प्रश्नको जवाब दिनुभयो, but I am so sorry,
It's okay, sir.
मैले तपाईँलाई कार्ड दिन सकिनँ।
Okay.
हामीले हाम्रा अतिथि शान्तिश्रीसँग गाउँ खाने कथा खेल्यौँ। एउटा प्रश्न हामीले तपाईँहरूको लागि पनि राखेका छौँ। यसको सही उत्तर दिने पहिलो 5 जना उत्तरकर्ताहरूले नर्विक इन्टरनेसनल हस्पिटलको तर्फबाट हेल्थ भाउचर पाउनुहुनेछ। तपाईँले सिजी इन्टरटेनमेन्ट युट्युब च्यानलमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। एउटा बुढाका सयौं आँखा देख्दाखेरि बिग्नै चनाखा के हो? ए क्यामेरा, बी डोको, सी दूरबीन, डी डालो। प्रिय दर्शकवृन्द, हाम्रो च्यानलमा गई जवाब दिइहाल्नुहोस्।
गत साता सोधिएको गाउँ खाने कथाको दर्शक प्रश्नको सही जवाफ दिने पहिलो 5 जना दर्शकहरू हुनुहुन्छ। तपाईहरू हरेकले पाउनु भएको छ नर्विक इन्टरनेसनल हस्पिटलका तर्फबाट फ्री बेसिक मेडिकल चेकअप। आफ्नो फ्री कुपनका लागि एक साताभित्र सम्पर्क गर्नुहोला।
अब उखानको टुक्काका त कुनै खास जवाब भन्ने त हुँदैन, यो त भेरी सब्जेक्टिभ है, यसलाई कुन सन्दर्भमा हेर्ने हो भन्ने मात्रै हो।
हजुर,
अगुल्टो पनि नठोसी बल्दैन,
श्रीमान श्रीमतीको सम्बन्ध।
कुन कुन परिवेशमा त्यसरी भन्नुभयो?
गाउँघरमा चाहिँ श्रीमान श्रीमतीको हुन्छ नि अलिअलि डिस्कसहरू परिरहने भएर के छ र अगुल्टो पनि नठोसी बल्दैन, अलिअलि त परिहाल्छ नि भनेर सुनेको मैले, त्यही भएर हो कि जस्तो लाग्यो।
प्रयत्न नगरिकन केही पनि हुँदैन भन्ने परिप्रेक्ष्यमा यसलाई धेरै जसो चाहिँ युज गरिन्छ।
हजुर हजुर
तर तपाईँले भन्नुभयो पनि सही हो, त्यो लाइनबाट पनि एकदम हेर्न सकिन्छ त्यसलाई।
हजुर हजुर।
अघिको तितो पछिको मिठो, अघिको तितो पछिको मिठो, हामी सबैले भोग्या हुन्छौँ यो चिजलाई।
के होला त?
दुःखपछि
दुःख, ए दुःख पछिको सुख भने जस्तै हो।
दुःखपछिको सुख।
हजुर हजुर।
है, त्यो मिठो हुन्छ नि, त्यसको अनुभूति नै मिठो हुन्छ।
हजुर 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 हजुर,
झन् तपाईँले त धेरै भोग्नु भएको छ यो कुरा।
एकदम धेरै। हजुर, त्यही नै रहेछ।
त्यस्तो कुनै क्षण, अभूतपूर्व क्षण छ जुन चाहिँ दुःखबाट अचानक सुखमा परिवर्तित हुँदाखेरि चाहिँ आह्लादित हुनु पुगेको क्षण,
त्यस्तो एक्कासी भएको छैन सर, स्टेप बाई स्टेप गर्दै जाँदाखेरि भएको छ। अब जुन कुराहरू अब मेरो धेरै छ त्यस्तो
त्यसमध्ये पनि स्मरणयोग्य?
स्मरणयोग्य चाहिँ मैले आमा बुवाको लागि हुन्छ नि, बस्ने बास थिएन हाम्रो चाहिँ, लिबाङमा भाडामा बस्थ्यौँ हामी होइन। अनि कैयौँ वर्ष भाडामा बसिसकेका बुवा आमालाई अहिले चाहिँ मैले एउटा विगत 5-6 वर्ष अगाडि चाहिँ एउटा सामान्य घर किनेर राखेको थिएँ।
How nice,
अनि हजुर, अनि त्यो मेरो मम्मीको लागि चाहिँ त्यो महल जस्तो लाग्थ्यो अरे कि। अनि मम्मीले, आमा मैले हजुरलाई सानो घर किनिदिन सकेँ है भन्दाखेरि तिमीले मलाई महल किनिदिएको घर होइन भन्नुहुन्थ्यो कि। अनि त्यो सानो खुसी, मैले दिएको सानो खुसीले आमा बुवालाई एकदम धेरै खुसी मिलेको।
धेरै राम्रो।
अनि यो वर्ष चाहिँ अनि त्यही घरलाई फेरि हुन्छ नि, अब आमा बुवा बुढो हुनुभयो, अब म कमाउने भएँ होइन। अनि त्यो हिसाबले पनि घर एउटा राम्रो व्यवस्थित घर बनाऊँ न भनेर अनि राम्रै घर बनाएर अनि यो वर्ष दिएपछि अनि कति धेरै खुसीहरू मिल्दो रहेछ क्या त्यो कुरामा। अनि त्यो चाहिँ सबैभन्दा खुसी चाहिँ आफ्नो आमा बुवालाई आफूले गरेर केही गरेर आफ्नो आमा बुवा बलियो हुँदै आमा बुवाले देख्न सक्ने, बस्न सक्ने, महसुस गर्ने हुँदैखेरि एउटा आमा बुवालाई व्यवस्थित गरेर राख्न सक्नु, त्यो जस्तो खुसी दुनियाँमा केही चिजसँग हुँदैन रहेछ सर,
एउटा हल्का मुस्कानको धार पनि अमूल्य हुन्छ।
एकदमै हुँदो रहेछ। अनि त्यो महसुस चाहिँ मेरो जीवनको एकदमै महत्त्वपूर्ण हुन्छ नि, जीवनमा बिर्सन नसक्ने, मैले सफलता पाइसकेपछिको सफलता अर्को ठाउँमा चाहिँ हुन्छ नि, जसले सफलता डिजर्भ गर्नुहुन्थ्यो, मेरो सफलता जो अधिकार छ उहाँलाई मेरो सफलतामा खुसी हुने, उहाँहरूलाई सफल खुसी बनाउन सक्दाखेरिको त्यो एकदमै अनमोल हुँदो रहेछ।
आफ्नो जीवनका अमूल्य व्यक्तिहरू को को हुन्?
अमूल्य व्यक्तिहरू त अब जन्मदाता हुनु भइहाल्यो होइन, अनि श्रीमान, छोरी, अनि सबै परिवार, आफ्नो सिङ्गो परिवार अमूल्य। बाँकी त अब दर्शक श्रोताले यहाँसम्म राख्नु भएको, यहाँसम्म बनाउनु भएको, उहाँहरूको त कुनै मूल्य नै हुँदैन।
करियरको यो स्टेजमा पुर्याइदिने कसलाई श्रेय दिनुहुन्छ? आफ्नै मेहनतलाई कि कोही व्यक्ति विशेषलाई कि अवसरलाई कि?
मेहनतलाई त दिनै पर्छ होइन। अनि सुरुवातमा म कहाँ जाउँ के गरौँ भनिरहेको बेला जसले तिमी यो बाटो हिँड्यौ भने चाहिँ तिमी सही ठाउँमा पुग्छौ भन्ने हुन्छ नि, त्यो पनि महत्त्वपूर्ण, सबैभन्दा ठुलो महत्त्वपूर्ण त्यहाँनिर हुन्छ। म हिँड्न सक्छु तर हिँडेर म कहाँ जान्छु मलाई थाहा छैन, बा दौडेर म भिरतिर पो लड्छु कि खोलातिर पो जान्छु कि, हिँड्न सक्छु भन्दैमा सही मार्गनिर्देशन गर्ने मान्छेहरूको जरुरी हुन्छ नि त। त्यो हिसाबले स्टार्टिङमा मलाई काठमाडौँसम्मको यात्रा तय गरिदिनु हुने प्रकाश जीसी दाई, अनि त्यसपछिको जुन मैले एउटा गीत आफैले लगानी गरेर निकाल्न सक्ने अवस्थामा थिएन, त्यो बेलामा तिम्रो जतिको प्रतिभालाई सपोर्ट गर्यो भने चाहिँ तिमी एउटा लेभलमा पुग्छौ भनेर चाहिँ मलाई लगानी गर्नुहुने त्यो बेलामा आदरणीय पृथ्वी थकाली दाई, अनि त्यसपछिको सिर्जना सुम्पिनु हुने त्यसपछि सबै सर्जकहरू।
अति उत्तम।
अच्छा, thank you.
अचार खानु मुलाको, सङ्गत गर्नु ठुलाको
अब कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भने जस्तै यो पनि त्यस्तै आयो होइन।
भने जस्तै हो, सिम्पल
भनेको मतलब राम्रो मान्छेको सङ्गत गर्नुहोस् भनेको हो होइन।
भने एकदम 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 सही सही भन्नुभयो, सही।
सङ्गतमा चाहिँ हजुर हजुर, thank you.
अजिङ्गरको आहारा दैवले जुराउँछ। यो तपाईँमाथि यति लागु हुन्छ,
लागु हुन्छ
100% यो चाहिँ यो उखान चाहिँ तपाईँकै लागि बनाएको जस्तो छ। यति यति हिन्ट्स दिएँ मैले। हिम्मत गर्यो भने जस्तो सुकै
परिस्थितिमा पनि पार गर्न सकिन्छ होला।
पार गर्न सकिन्छ।
अन्धाको हातमा टुकी,
यसलाई कसरी भन्नु, मलाई त
पत्रु काम नलाग्ने मान्छेको हातमा सुन राखिदिए पनि त्यसको केही अर्थ लाग्दैन।
काम छैन। हजुर
धन्यवाद शान्तिश्री।
हजुर, धन्यवाद सर।
कुराहरू त गर्नुपर्ने धेरै बाँकी थियो, दुई तिनवटा एपिसोड नै जान्छ होला तपाईँसँग कुरा गर्दै गएँ भने, तर बिट मार्नुपर्ने बेला आएको छ।
हजुर सर,
घर छ तीन तल्लेबाट सुरु गर्नुभयो र यो अरेली काँडा मलाई च्वास च्वाससम्म
हजुर हजुर सर।
पुग्दाखेरि बवाल चाहिँ तपाईँले सफलता प्राप्त गर्नुभयो। कहाँबाट कहाँ आइपुगे जस्तो लाग्छ?
यो चाहिँ अलिकति सम्झ्यो भने म एउटै जुनीमा दुई तिनवटा जुनीमा जिउनु पर्ने जति जीवन जिइरहेको छु जस्तो लाग्छ सर। किनभने मैले जहाँबाट उठेँ त्यहाँबाट हेर्दाखेरि अहिले जहाँ छु, जहाँ थिएँ त्यहाँ बसेर अहिले हेर्दाखेरि म जहाँ छु त्यसलाई देख्न अलिकति अप्ठ्यारै पर्छ। सङ्घर्षले चाहिँ एउटा मान्छेले आफू अडिग भएर आफ्नो सङ्घर्षप्रति आफ्नो आत्मविश्वास छोडेन भने चाहिँ असम्भव जस्तो लाग्ने चिजहरू पनि सम्भव हुँदो रहेछ। त्यो भएर चाहिँ अब त्यो दिनको सङ्घर्षले आज यो दिन देखाएको छ। अब त्यही नै होला सर, सङ्घर्ष चाहिँ निरन्तर, सङ्घर्षमा निरन्तरता र आत्मविश्वास चाहिँ बलियो हुनुपर्ने रहेछ भन्ने चिज।
यो अरेली काँडैले मलाई च्वास च्वासको बारेमा पृथक ढङ्गबाट व्याख्या गर्नेहरू पनि छन्। कहिले त्यस्तो सुन्नु भएको छ व्याख्या?
हजुर, मैले सुनेको थिएँ। तर यसमा अब यस्तो हो, जस्तै आँखा त फरक फरक हेर्ने नजरहरू एकदम फरक हुन्छ नि त। जस्तै हजुरको आँखाले देख्दा के देखिन्छ, मेरोले देख्दा के देखिन्छ, अर्को उहाँको आँखाले देख्दाखेरि के देखिन्छ, त्यसलाई हामीले सकारात्मक आँखाले हेर्ने कि त्यसलाई अझै नकारात्मकतिर लाने भन्ने हो। त्यसमा नराम्रो चिज चाहिँ
त्यस्तो परिस्थितिमा के गर्नुहुन्छ? इग्नोर गर्नुहुन्छ कि चित्त दुखाएर बस्नुहुन्छ?
म चित्त दुखाउँदिनँ सर। त्यही हो, दृष्टि नै एकदम महत्त्वपूर्ण कुरा हो। अब उहाँको दृष्टिले त्यो देखिरहेको, जस्तै मैले हेर्दाखेरि मैले यसलाई फुल देखिरहेको छु भने कसैले होइन त्यो फुल होइन, त्यो कपडा काटेर गाँसेको हो भन्न नि सक्यो नि त, उसको दृष्टि हो नि त, त्यसमा जबरजस्तीको कुरै पनि हुँदैन। त्यो भएर चाहिँ आफ्नो आफ्नो दृष्टिले हेर्न पाइन्छ। तर म चाहिँ जहिले पनि मेरो चिज भएर मात्रै होइन, म अरूको चिजलाई पनि सकारात्मक आँखाले हेर्ने प्रयास गरिरहन्छु जे चिजमा पनि। त्यो भएर नकारात्मक दृष्टि त्यति धेरै नलाउँदै राम्रो राम्रो चिजहरूमा जस्तो लाग्छ।
लाइभ पर्फर्मेन्स र युट्युबको भ्युजमा चाहिँ कसरी मापन गर्नुहुन्छ?
लाइभ पर्फर्मेन्स र युट्युब भ्युज भनेको चाहिँ जस्तै भ्युवर्सहरू त्यही नै हो। फेरि जसले युट्युबमा गएर हेर्नुहुन्छ, लाइभ हेर्न पनि त्यही युट्युब हेर्ने मान्छेहरू नै ला युट्युबमा है उसको यस्तो आएको छ, ल ऊ आएको छ हेरौँ भन्ने हुन्छ। त्यो भएर चाहिँ भ्युवर्सहरू चाहिँ बराबरै त्यही नै भ्युवर्स हो जस्तो लाग्छ सर।
जिन्दगीको आजसम्मको, हुन त भर्खर सुरु भएको छ तपाईँको, तर जिन्दगीमा आजसम्म पाउनुभएको सबभन्दा ठुलो स्याबासी भनौँ या पुरस्कार भनौँ के हो?
पुरस्कारलाई मैले त्यसरी ठुलो सानोमा त मापन गर्न सक्दिनँ सर, होइन। अब मैले विभिन्न अवार्डहरू जस्तै कान्तिपुरले दिने, इमेजले दिने, होइन, अनि नुरगङ्गा प्रतिभा पुरस्कार भन्ने छ, अनि छिन्नलता पनि मैले पाएको छु। अब राम्रो राम्रो पुरस्कारहरूबाट चाहिँ म पुरस्कृत चाहिँ भएको छु, होइन। अब त्यसलाई यो ठुलो यो सानो भनेर मैले मापन गर्न मिल्दैन सर, पुरस्कृत चाहिँ भएको छु म।
उत्तम विचार, असाध्यै राम्रो विचार।
हजुर, धन्यवाद।
शान्ति, तपाईँको यति गीतहरू पपुलर भएको छन् कि त्यसमध्ये कुनै पनि एउटा गीत छान्नु भने सम्भव हुँदैन।
हजुर
तैपनि अरेली काँडाले मलाई च्वास्स च्वास्स गीतको 4 लाइन गाइदिनु भयो भने हाम्रा दर्शकहरू मात्र होइनन् कि हामीहरू सबै स्टुडियोमा भएका टिम अत्यन्त प्रफुल्लित हुने थियौँ।
हुन्छ सर, हजुरले भनेपछि म गाउँछु। हे छैन नि साइली ए हाम्रा नि कमको घुमाउरो जुङ्गा मेरो प्रियतमको, ओए होय मेरी बसाइ ए मेरी बसाइ, अरेली काँडैले मलाई च्यासै च्यासै, अरेली काँडैले मलाई च्यासै च्यासै, अरेली काँडैले मलाई च्यासै च्यासै, अरेली काँडैले मलाई च्यासै च्यासै। Thank you, thank you sir.
प्रिय दर्शकवृन्द, आजको लागि यति नै। अर्को साता यसै समय भेट्ने बाचा गर्दै म बसन्त चौधरी बिदा चाहन्छु। जीवनलाई मधुर सङ्गीत जस्तै जिउनुहोस्, प्रेम जस्तै बाँड्नुहोस् र मन जस्तै उदार राख्नुहोस्। नमस्ते। हाम्रो पार्टनर रासाको तर्फबाट यो सानो उपहार तपाईँलाई।
हजुर,